दर्शकवृन्द नमस्कार, कार्यक्रम द कनेक्सनमा स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विभिन्न समसामयिक विषयवस्तुहरूबारे विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ र यसै क्रममा आज मसँग हुनुहुन्छ अधिवक्ता अच्युतम आचार्य। आज म उहाँसँग नेपालको न्याय क्षेत्र, यसमा रहेका व्यथिति, समाधानका उपाय सँगसँगै अन्य न्यायका विभिन्न पाटाहरू केलाउने कोसिस गर्नेछु। आउनुहोस्, हाम्रा आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
नेपालको न्याय क्षेत्रमा यात्रारत हुनुहुन्छ, कर्म गरिरहनु भएको छ, कसरी अघि बढिरहेको छ नेपालको न्याय क्षेत्रसँगको कर्म?
न्यायकर्म भन्दा पनि अब न्यायपालिका जसै राज्यको तिनवटा अङ्ग छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भन्ने। त्यो तिनवटा अङ्गमा अरू दुईवटा अङ्ग जसरी अगाडि बढिरहेछ, न्यायपालिका पनि त्यसै गरी अगाडि बढिरहेछ जस्तो लाग्यो मलाई।
अरू दुईटा अङ्ग त अलिक खराब हिसाबले अघि बढे भन्छन् नि।
मैले अलिकति आफ्नो विषयवस्तु चाहिँ म ल्याउँदैछु, त्यही भएर अब जसरी सुरुवात हिजो सुरुवात थियो, अलिकति हामी विकास गर्दैछौँ भन्ने हिसाबले जाँदाखेरि अरू दुईवटा अङ्ग चाहिँ बिस्तारै बिस्तारै जसरी चाहिँ तपाईँको विकृत रूपबाट अलिअलि गइरहेछ, त्यसै गरी न्यायपालिकामा पनि ती विकृतिहरू अलिकति हाबी हुँदै गइरहेको जस्तो चाहिँ।
म यो विकृतिहरूमा बिस्तारै आउँछु, क्रमैसँग आउँछु। मैले खास सोध्न खोजेको, यहाँ आफ्नो कर्मप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट त अब पूर्ण रूपमा सन्तुष्ट भन्न सकिँदैन, किनकि न्यायपालिकामा हिजोको जुन अवस्था थियो त्यो अवस्था अलिकति केही रूपबाट चाहिँ खस्किरहेको जस्तो लागिरहेछ। किनकि अब यहाँ धेरै कुराहरू छन्, जस्तो चाहिँ न्यायाधीशहरूको नियुक्तिदेखि लिएर होइन, नियुक्तिदेखि लिएर अब यहाँ अन्य विभिन्न चाहिँ न्यायका पाटाहरू छन्, अदालतको चाहिँ अदालतबाट हुने न्याय निश्रित हुने कुराहरूमा अब कानुनका पनि केही अवरोधहरू छन्, जस्तो चाहिँ व्यवहारका पनि केही अवरोधहरू छन्, जसले गर्दाखेरि त्यति पूर्ण रूपमा हामी सन्तुष्ट हुन सक्दैनौँ। तर पनि अब अन्तिम आशाको केन्द्र यो दुईवटा अङ्गबाट मान्छे चाहिँ अब न्याय पाउने अन्तिम बिन्दु भनेको न्यायपालिका नै भएकोले हामी चाहिँ त्यो प्रति पूर्ण विश्वस्त हुनैपर्छ।
त्यसैले सन्तुष्टिको खोजी कार्य जारी छ।
खोजी कार्य जारी छ। अझै न्यायपालिका अगाडि गरौँ भन्ने कुरा न्यायपालिकाले अब केही कुराहरू अहिले ल्याइरहेछ, जस्तो चाहिँ पहिला पहिला यसरी पञ्चवर्षीय योजना भनेर चाहिँ मुद्दा छिटो फर्च्यौट गर्ने कुराहरूको क्रममा चाहिँ अदालत धेरै राम्रो, पहिलाभन्दा धेरै सुधारात्मक छ। हामीले त्यसलाई नेगेटिभ रूपमा लिन मिलेन, किनकि त्यो अब पहिला हिजो अस्ति मुद्दाका चाङहरू धेरै बसिरहेका थिए, अदालतले त्यसलाई चाहिँ न्यूनीकरण गरेर जनतालाई अलिकति छिटो र सुलभ न्याय दिनलाई अलिकति प्रयास गरिरहेको देखिन्छ। सुप्रिम कोर्टकैतिरबाट एउटा योजना चाहिँ तपाईँको लागू भएर पञ्चवर्षीय योजनाकै अन्तर्गतबाट चाहिँ काम भइरहेको छ। त्यस र विभिन्न अदालत आफैले चाहिँ ट्रेनिङहरू विभिन्न कार्यक्रमहरू मार्फत चाहिँ यो कुरालाई अझै अगाडि बढाइरहेको जस्तो लाग्छ।
यहाँ विगत 23 वर्षदेखि नेपालको न्याय क्षेत्रमा अघि बढिरहनु भएको छ, यसमा आबद्ध भइरहनु भएको छ। विगत 20 वर्षदेखि नेपालको न्याय क्षेत्रमा विभिन्न कालखण्डमा परिवर्तन हुँदै आए, कानुन परिमार्जन हुँदै आयो। यहाँको आफ्नो अनुभवमा चाहिँ यो 20 वर्ष 23 वर्षमा चाहिँ नेपालको न्याय क्षेत्रमा भएको परिवर्तन कतिको सराहनीय छ, यो कतिको प्रभावकारी छ? कालखण्डमा
मैले अघि नै एउटा कुरो के भन्यो भन्दाखेरि त्यो छिटो न्याय दिने कुरामा अगाडि पहिलाभन्दा अदालत धेरै सुधारिएको छ। जनता अब धेरै लामो समय मुद्दामा खेपिरहन पर्ने अवस्था चाहिँ एकदमै न्यून छ। अब अलिकति गुणात्मक रूपबाट चाहिँ हेर्दाखेरि गुणात्मक रूपमा चाहिँ अलिअलि चाहिँ पहिलाको अवस्थाभन्दा अझै अलिकति चाहिँ खस्केको हो कि जस्तो लागिरहेछ।
न्याय को कार्य सम्पादन, न्याय सम्पादनको अवस्था सुधारित छ त भन्नुभयो, न्याय छिटो छिटो सम्पादन हुन थालेको छ त भन्नुभयो, तर यो न्याय अथवा कानुनको क्षेत्रले चाहिँ सबै नागरिकलाई उस्तै हिसाबले छुन नसकेको, समेट्न नसकेको पनि दृष्टान्त हामीसँगै छ।
अब त्यसै गरी चाहिँ नभनौँ होइन, त्यो उच्च वर्गले नै सजिलै न्याय पाउँछ, निम्न वर्गले पाउँदैन भन्ने होइन।
जस्तो केही उदाहरणहरू छन् नेपालमा।
केही कुराहरू छन्, जस्ता केही कुरा त्यस्ता असन्तुष्टिका विषयवस्तुहरू छन्। अब मुद्दा चल्दाको क्रममा अब उच्च वर्गले अलिक उसँग चाहिँ सबै रूपबाट चाहिँ सम्पन्न भएको हुँदाखेरि राम्रो एक्सेस, कानुन व्यवसायको एक्सेस हुनसक्छ। अर्को पक्ष निम्न वर्गले राम्रो कानुन व्यवसायको एक्सेस हुन सक्दैन। अब निम्न वर्गको लागि असहाय कानुन व्यवसायीको लागि भनेर राज्यले पनि एउटा चाहिँ कानुनी सहायता भनेर एउटा समिति भनेर राखेको छ, त्यतातिर पनि कानुनी सहायता पाइन्छ। तर त्यो के छ भने अब अलिकति सुस्त छ, उपलब्धिमूलक छैन, जनताले पनि त्यसमा विश्वास गर्न सकेका छैन।
सुस्त छ,
कोर्टले पनि वैतनिक वकिल भनेर राखेको छ, वैतनिक वकिलको सेवा पनि अब कोर्टले कस्तो छ भने अब वैतनिक वकिल त राखिन्छ, राख्दाखेरि वैतनिक वकिलमा अलि राम्रो वकिल जान पनि चाहँदैनन्, अलि राम्रो अब चलेका वकिलहरू, अनुभवी वकिलहरू जान चाहँदैनन्।
अनि अलिकति कम अनुभवी वकिलहरू पनि जाने। त्यसपछि कोर्टले पनि के गर्ने भन्दाखेरि त्यसमा त्यहाँ पनि कस्तो खाले सेवा पनि तपाईँको मुद्दा लेख्ने कुराहरूको सेवामा हुँदैन। लगभग वैतनिक वकिलले मुद्दामा प्रतिरक्षा गरिदिने काम मात्रै गर्छ। कोर्टले पनि के गर्छ भने प्रतिरक्षा गर्ने बेलामा ठ्याक्क चाहिँ उसलाई एक दिन अगाडि वा दुई दिन अगाडि ठ्याक्क बोलाइदिएको हुन्छ, मिसिलको कपीहरू पनि दिँदैन। उनका पनि धेरै समस्याहरू छन्। त्यसले गर्दाखेरि वास्तवमा निम्न वर्गहरूले यो रूपबाट वा चाहिँ इन्साफ पाउन अलिकति चाहिँ अब मध्यम वर्ग, हजुर, उच्च वर्गभन्दा अलिकति कठिनाइ नै देखिन्छ।
कठिनाइ नै छ। यो न्यायको क्षेत्रमा न्याय पाउने कुरामा चाहिँ सबै नागरिकले समान रूपमा उस्तै न्याय उसै गरी पाउनको लागि चाहिँ कुन क्षेत्रले विशेष रूपमा तदारुकता देखाउनुपर्छ यहाँको विचारमा?
सबभन्दा पहिला त अब यहाँ दुईटै पक्ष छन् अदालतका, जस्तो एउटा अदालत स्वयं छ, एउटा राज्य छ, त्यसपछि सँगसँगै हामी कानुन व्यवसायहरू पनि छौँ। कानुन व्यवसायहरूले पनि आफूलाई चाहिँ अब यो न्याय दिने र दिलाउने कुरामा जनताले कसरी सुलभ र चाहिँ राम्रो न्याय पाउन सकुन् भन्ने कुराको लागि चाहिँ ती सबै पक्ष चाहिँ मिलेर गयो भने हामी सक्छौँ। राज्यले पनि जस्तो कानुनी सहायताको लिगल एड अब हामीले चाहिँ कन्स्टिट्युसनमा राख्यौँ, कन्स्टिट्युसनमा उसको चाहिँ मौलिक हक अन्तर्गत नै चाहिँ उसको त्यो अधिकार राखेका छौँ हामीले। वकिल कानुन व्यवसाय राख्न नपाउनेलाई राज्यले राखिदिन्छ भन्ने कुरा, तर त्यो प्रभावकारी भइरहेको छैन। एउटा अब कार्यालय खोलिदिएको छ, मान्छे राखिदिएको छ, त्यो मान्छेको पनि त्यो सुविधा मोनिटरिङ छैन, त्यो पनि छैन, मूल्याङ्कन छैन।
त्यसको मोनिटरिङ छैन, के भइरहेको छ छैन, त्यसको प्रभावकारिताको मूल्याङ्कन छैन।
अब त्यो कारणले गर्दाखेरि त्यसको प्रभावकारिता देखिरहेको अवस्था छैन। अर्कोतिर कोर्टले पनि वैतनिक वकिल राख्छ, मैले अघि नै भनिहालेँ, अब वैतनिक वकिलको त्यस्तो अवस्था छ। अब कानुन व्यवसायहरू पनि हामी चाहिँ अब बढी चाहिँ प्रोफेसनलको रूपबाट अलिक गयौँ कि अलिकति सामाजिक अभियन्ताको रूपबाट अलिक गएनौँ कि जस्तो पनि हाम्रो पनि कमी कमजोरी छ। बार एसोसिएसनले पनि यसलाई चाहिँ अलिकति राम्ररी असहाय पक्षले वा निम्नवर्गीय पक्षले चाहिँ यसरी त्यसै गरी समान स्तरमा चाहिँ इन्साफ पाउन्, इन्साफ दिने दिलाउने कुरामा चाहिँ अलिकति कानुन नेपाल बार पनि लाग्नुपर्छ वा हामी कानुन व्यवसाय पनि आफ्नो आफ्नो व्यक्तिगत रूपबाट चाहिँ सहयोग गर्नुपर्ने।
हरेक मुलुकको न्याय क्षेत्र अथवा न्यायालय चाहिँ सबैभन्दा शक्तिशाली, स्वतन्त्र र चाहिँ पारदर्शी अथवा व्यवस्थित हुनुपर्छ भनिन्छ र त्यो अपरिहार्य पनि छ। तर नेपालको अवस्था हेर्ने हो भने चाहिँ नेपालको न्याय क्षेत्र दिन प्रतिदिन कमजोर हुँदै गएको, अव्यवस्थित हुँदै गएको, व्यथिति बढ्दै गएको यस्तो घटना परिघटनाहरू हाम्रै आँखा अगाडि छन्। यसो हुनुको पछाडि के कारण छ? यहाँको विचार, यहाँको अनुभवले के भन्छ?
सबभन्दा पहिला पारदर्शिता अपारदर्शिता भन्दा पनि स्वतन्त्र जुन कुरा भन्नुभयो नि, म त्यतातिर पहिला सबभन्दा पहिला फोकस गरौँ। स्वतन्त्र भन्ने कुरा अलिकति राजनीतिक रूपबाट चाहिँ यो राजनीति हाबी भएको भन्ने कुरा देखिन्छ न्यायपालिकामा। कहाँदेखि भयो भनेर भन्दा अब अलिकति न्यायाधीश नियुक्तिकै विषयबाट, किनकि न्यायाधीशलाई अब हिजो अस्ति 47 सालको संविधानले पनि एउटा न्याय परिषदको व्यवस्था गरेको थियो। त्यो न्याय परिषदमा अदालतको बहुमत थियो भन्नाले अब प्रधान न्यायाधीश त्यसको अध्यक्ष हुन्थे, दुईजना वरिष्ठतम न्यायाधीश दुईजना सदस्य हुन्छन्, एकजना कानुन मन्त्री, एकजना तपाईँको अर्को कानुनविद।
सदस्य हुन्थ्यो,
त त्यो रूपबाट हेर्दाखेरि के देखिन्थ्यो भने अदालत न्यायपालिकाकै चाहिँ वर्चस्व भएर त्यसरी न्यायाधीश नियुक्ति हुन्थ्यो। अहिले के छ भने 63 सालको अन्तरिम संविधान पछाडि र अहिलेको संविधानले पनि अब कस्तो गरिदियो भने राजनीतिक व्यक्तिलाई चाहिँ त्यहाँ हाबी गराइदियो, बहुमतमा ल्याइदियो। जस्तो एकजना कानुन मन्त्री भन्ने राखिएको छ अदालतको, अब अदालततिरबाट प्रधान न्यायाधीश अध्यक्ष हुन्छन्, एकजना वरिष्ठतम न्यायाधीश सदस्य हुन्छन्, त्यसपछि कानुन मन्त्री, त्यसपछि प्रधानमन्त्रीले चाहेको मान्छे कानुनविद भनेर राखिदियो, प्रधानमन्त्रीले छानेको कानुनविद भनेर ल्याइन्छ।
छानेको कानुनविद भनेर भनिन्छ, अब त्यो हो होइन थाहा हुँदैन।
त्यसको अर्थ के त्यस प्रष्ट देखिन्छ, प्रधानमन्त्रीले छानेको भने प्रधानमन्त्रीकै मन्त्री, कानुन मन्त्री पनि प्रधानमन्त्रीले नियुक्त गरेको, त्यसपछि त्यसबाहेक अर्को कानुनविद भन्दा अब हामी कानुनविद त सबैजना राजनीतिमा छौँ, जति
प्रधानमन्त्रीकै यतिसम्म कि न्यायाधीश नियुक्ति, प्रधान न्यायाधीश नियुक्तिको विषयमा पनि राजनीतिक हाबी छ र राजनीतिक नियन्त्रण छ।
प्रधान न्यायाधीश नियुक्तिमा पनि राजनीति हाबी नै छ। त्यो कुरा त सबैले प्रष्ट देखेकै छौँ हामीले, किनकि दुनियाँ अहिले प्रधान न्यायाधीश नियुक्तिको विषयमा विभिन्न विवादहरू भयो होइन, कसैलाई चाहिँ स्याक गरियो, कसैलाई चाहिँ गरियो, अब प्रधान न्यायाधीशलाई रिएक्टिभेट गराउनलाई सुप्रिम कोर्टले नै अर्को आदेश गर्न पर्यो सुशीला कार्कीको विषयमा होइन। त्यो यस्ता यस्ता समस्याहरू छन्, राजनीति हाबी भएको त देखिएको छताछुल्लै चाहिँ न्युजमा आइरहेको छ, जनताले देखेकै कुरा हो त्यो।
राजनीति सुधार्नलाई के गर्ने? यसमा न्यायालयको भूमिका हुन्छ कि हुँदैन?
यो त
आफै त कसरी सुध्रेला? कुन संयन्त्रले सुधार्छ राजनीति?
यो त यस्तो छ, अब चेक एन्ड ब्यालेन्सकै थ्योरी हो होइन। चेक एन्ड ब्यालेन्सकै थ्योरीबाट न्यायपालिकाले सुधार्न पर्छ मेरो मान्यता छ।
हो,
तर न्यायपालिका आफै चाहिँ राजनीतिबाट अलिकति चाहिँ बिस्तारै बिस्तारै ग्रसित हुँदै गइरहेको भन्ने कुरा देखिसकेपछि अलिकति त्यो चाहिँ हामीले अब आशा त गरौँ
ग्रसित छ। यो बिग्रेको राजनीतिलाई सुधार्ने चाहिँ कसरी र कसले? यसमा न्याय क्षेत्रको अथवा न्यायालयको भूमिका हुँदैन? यसै त कसरी सुध्रिन्छ राजनीति? यसलाई सुधार्ने उपाय के हो?
होइन, लिप्त नै भन्न चाहिँ अहिले सकिँदैन।
यो ग्रसित हुनु मात्र नभई लिप्त पनि देखिएको छ। यसरी राजनीतिबाट ग्रसित हुनुमा चाहिँ न्यायालयभित्रै त कतै कमजोरी छैन? कतिको बलियो छ न्यायालय आफैमा
व्यक्तिगत रूपबाट अब मान्छे पछिको गुण हुन्छ हेर्नुहोस् यो होइन, पदीय हिसाबले अब ऊ त्यसरी चाहिँ सैद्धान्तिक रूपबाट ग्रस्त देखिँदैन होइन।
पदीय हिसाबले?
व्यक्तिगत रूपबाट को मान्छे कसरी आउँछ र उसले कसरी काम गर्छ भन्ने कुरामा निर्भर गर्छ।
यो नेपालको न्याय क्षेत्रको व्यथिति, विकृति, अनियमितता, अव्यवस्थित जुन न्याय क्षेत्र छ यसलाई केलाइसके पछाडि अलिकति यो कानुनी चेतनाको कुरा गरौँ। अब आम नागरिकलाई कानुन, न्याय, न्याय क्षेत्र, यसको कार्यविधि, क्षेत्राधिकार बारे चेतना पनि त्यति पाइँदैन नेपाली नागरिकहरूमा। यसरी चेतना कसले दिने खासमा? नागरिकलाई कानुनको विषयमा चेत गराउने जिम्मा कसको?
सबभन्दा कमजोरी त हजुरको अब राज्य संयन्त्रकै भन्न पर्यो, किनकि राज्यले राज्यकै जिम्मेवारी हो, कानुन बनाउने नै राज्यले हो। अब त्यो कानुनको जानकारी जनतालाई सुसूचित गर्ने काम पनि, चेतना दिलाउने काम पनि राज्यले नै गर्नुपर्छ। सबभन्दा पहिलो भूमिका त राज्यकै हो। अब अदालतले तपाईँको कानुनको ज्ञान गराउने होइन, कानुनको ज्ञान त अदालतमा, अदालत विवाद समाधानको लागि मात्रै अदालत बनेको हुन्छ, भयो भएन भनेर हेर्ने मात्रै, विवाद आएको अवस्थामा मात्रै अदालत एक्टिभेट हुन्छ।
अदालतले त कानुनको पालना भयो भएन भनेर हेर्ने मात्र।
त्यसैले यो सम्पूर्ण जिम्मेवारी त राज्य संयन्त्रकै हो। अब त्यो कुरालाई कसरी गर्नुपर्छ भनेर भन्दाखेरि अब यो कानुनको ज्ञानलाई बिस्तारै चाहिँ स्कुल विद्यालयकै शिक्षादेखि लिएर चाहिँ त्यसलाई अब कानुनको ज्ञानलाई एउटा सब्जेक्टको रूपबाट सानोबाट सुरु गर्ने, हरेक कक्षामा चाहिँ त्यसरी सुरु गर्न थालेपछि बिस्तारै मान्छेलाई चाहिँ एउटा कानुनको ज्ञान हुन थाल्छ, हुन सक्छ।
यो चेतना अभिवृद्धिको लागि चाहिँ एउटा बहस पनि हुन थालेका छन् कि विद्यालय तहको पाठ्यक्रममा नै कानुन विषय समावेश गरिनुपर्छ। तर यसको बारेमा सम्बन्धित निकायले कुनै योजना बनाएको छ या छैन त्यसमा हामी बेखबर छौँ, तर यो छिटै बन्नु आवश्यक छ भन्ने विश्लेषण हुन थालेको छ। यस विषयमा यहाँ के भन्नुहुन्छ?
जटिलता त त्यस्तो छ जस्तो लाग्दैन मलाई, अलिकति सुधार अब धेरैतिर गर्नुपर्छ। अब पाठ्यक्रममा समावेश गरेपछि
कुन विषय हटाउने अथवा के त्यसमा आउला नि,
हटाउने भन्दा पनि अब विषय त अब यहाँ सामाजिक विषयभित्रै पनि अलिकति कानुनको राख्न सकियो होइन।
राख्न सकियो,
राख्दाखेरि अलिकति फेरि त्यहाँ एक्सपर्टिज त अब कानुनको शिक्षक पनि चाहियो,
त्यसको कर्मचारीको कुराहरू पनि आउँछन्।
शिक्षकका कुराहरू चाहियो। जटिलता त त्यहाँ हुन्छ। हरेक विद्यालयमा अब एउटा कानुन व्यवसायी वा कानुनको ज्ञान भएका व्यक्ति हुनु पऱ्यो, किन यो त एउटा टेक्निकल विषय हो। कानुनको ज्ञान हरेक सामाजिक शिक्षकसँग त हुँदैन। त्यसैले सामाजिक शिक्षकले नै यो कानुनको पाटो पढाउनु छ भन्ने होइन, सामाजिक विषयलाई क ख भनेर यसरी छुट्याइदिएर होइन। त्यसैले एउटा कानुनको पनि एउटा पाटो चाहिँ सामाजिक भित्रै समेटेर ल्याएर गर्दा चाहिँ सकिन्छ। कुनै खास धेरै ठुलो कुरा छैन यो। त्यसैले अब यसलाई अलिकति अपरिहार्य छ, यो सोचको कमी अब वा गभर्मेन्टको तयारीको मात्रै देखिन्छ त्यति छ।
छैन, तर यो अपरिहार्य चाहिँ छ। अघि यहाँले न्याय क्षेत्रको सुधारिँदो क्रमलाई सम्झिँदाखेरि चाहिँ न्याय सम्पादनको चाहिँ पाटो सुध्रिँदो छ, छिटो छिटो न्याय सम्पादन हुन थालेका छन्, फैसलाहरू चाँडो कार्यान्वयन हुने क्रम बढिरहेको छ भन्नुभयो। तर यो सँगसँगै चाहिँ भ्रष्टाचार, बलात्कार, हत्या, आत्महत्या पनि सँगसँगै बढिरहेका छन् र अवस्था विकराल बन्दैछ।
अब हेर्नुहोस्, यो चाहिँ जसरी समाजमा विभिन्न कुराहरूको समाजका क्षेत्रहरू जसरी विकास हुन्छ, जनसङ्ख्या जसरी वृद्धि हुन्छ, मान्छेका आवश्यकताहरू, मान्छेका कठिनाइहरू जसरी बढ्दै जान्छ, आर्थिक समस्याहरू, यसलाई अब अपराधलाई कुन रूपबाट हेरिन्छ भने अपराध बढ्ने चाहिँ विभिन्न कुराहरू हुन्छ, जस्तो सोसल फ्याक्टर हुन्छ। सबभन्दा पहिलो त मान्छेको पारिवारिक फ्याक्टर हुन्छ, सोसल फ्याक्टर हुन्छ होइन।
व्यक्तिगत आचरणदेखि नै सुरु हुन्छ।
व्यक्तिगत आचरणदेखि नै अपराध चाहिँ कसरी अपराध त्यहाँबाट जन्म लिन्छ भन्ने कुरा हुन्छ। त्यसैले अब यो अपराध रोक्नलाई त सबभन्दा पहिला कानुनकै ज्ञान सुसूचित गरेपछि कानुन यति कडा छ भन्ने कुरा भएपछि हुन्छ। अब हामी कहाँ हेर्नुहोस्, अब जस्तो तपाईँको अहिले कानुनले के गर्यो भने अहिले पहिला बोक्सीको आरोप भन्ने अदलको महलमा ल्याएको थियो, एकदम सामान्य सजाय अन्तर्गत ल्यायो।
त्यसले अब खोइ समाज सुध्रेन भन्ने रूपबाट थियो होला। अहिले 81 के गर्यो भने 8 वर्षसम्म सजाय भनेर ल्याइदियो। मैले नै एउटा केस, मतलब केस त हामी हेरिरहन्छौँ होइन, अहिले नयाँ कानुन आएपछि हेरेँ मान्छेले अब बोक्सीको आरोप लगाइदिएको छ एउटा महिलालाई, अब त्यो गोमूत्र खुवाएको कुटपिट गरेको केही छैन, मुद्दामा चाहिँ मलाई बोक्सी भन्यो भन्ने छ, आरोप लगायो भन्ने छ महिलाले। त्यस्तो मुद्दामा मान्छेलाई चाहिँ 5-5 वर्ष कैद गरियो। अनि उसलाई सोधेँ मैले किन यसो भन्यो, सर कसले भन्दैन र गाउँमा कुन गाउँमा बोक्सी हुँदैन भन्छ क्या मान्छेले, भनेकै आधारमा ऊ 5 वर्ष गयो।
त्यो भनेकै आधारमा 5 वर्ष जेल गयो।
अब यस्तो कडा कानुन छ, अब आखिर ऊ एउटा गरिब परिवारको मान्छे हो, उसले त्यो 5 वर्ष कि त कैदमै जान पर्यो, अब नभए त्यो अपिल गर्न सक्ने पनि अवस्था उसँग छैन। अहिले कानुन कस्तो कडा ल्याएको छ भने अपिल गर्नलाई कैदको प्रत्येक दिनको 300 रुपियाँको दरले चाहिँ हाइकोर्टमा त्यसको धरौटी राख्नुपर्छ, प्रत्येक दिनको 300 रुपियाँ। अहिले नयाँ संहिताले ल्याएको व्यवस्था हो यो। एक दिनको कैद बराबर 300 रुपियाँको दरले 5 वर्षको कैद त एउटा गरिबले तिर्नै सक्दैन, 5-6 लाख 7 लाख रुपियाँको हुन्छ। त अब यो मान्छेलाई कहाँ देखियो भने, कमजोरी कहाँ देखियो भने अब कानुन चाहिँ कडा ल्याइदिने 81 चाहिँ अब समाजको त एउटा कुरीति नै हो यो बोक्सीको आरोप भन्ने कुरा एउटा कुरीति हो।
कुरीति हो।
अब यो कुरीतिलाई बिस्तारै कसरी चाहिँ उ गरिन्छ भन्ने कुरा तिन नगरेर
सबै खालका कुसंस्कारहरू अपराध होइनन् सायद, तर यसलाई कम गर्न, अपराधलाई कम गर्न अरू उपायहरू पनि बढी प्रभावकारी हुन सक्छन्। तर त्यसको लागि राज्यले केही नीति अवलम्बन गरेको छ अथवा केही कार्ययोजना अघि सारेको छ?
केही देखिँदैन। र कानुन आयो, अपराधी समात्यो, मुद्दा चलाइदियो, कारवाही गर्यो, त्यो अपराध राज्यले गर्ने त्यति हो। हेर्नुहोस्, राज्यले अब त्यो कुनै पनि राज्यको अङ्गहरूबाट मैले देखेको कतै पनि चाहिँ यो कानुनको बारेमा अपराधको सन्दर्भमा चाहिँ कुनै सूचना जनतालाई सुसूचित गरेका कुराहरू चाहिँ छैनन्।
जनतालाई सुसूचित गराउन चाहिँ तपाईँहरू जस्तो न्यायकर्ममा लागेको एउटा कानुन व्यवसायी अथवा न्याय क्षेत्रमा अघि बढिरहनु भएको व्यक्तित्वहरूको भूमिका रहँदैन? यसको लागि केही गर्नुभएको छ?
हाम्रो पनि अब यो बार एसोसिएसनको सङ्गठन छ होइन, हामीले पनि कानुनी साक्षरता कार्यक्रमहरू सञ्चालन गर्थ्यौँ हिजो अस्ति। अब एउटा फन्डहरू आउँथ्यो कतै कतैबाट, बार एसोसिएसनले सञ्चालन गर्थ्यो, सहयोग चाहियो।
त्यसको लागि पनि राज्यको सहयोग चाहियो। फेरि
त्यो फन्डिङ नभएपछि गरिन्थेन वास्तवमा। तर अलिकति हामी आफैले पनि यसको यो किनकि यो त्यसमा धेरै ठुलो खर्चको आवश्यकता पनि छैन, हामी आफैले पनि गर्न सक्छौँ।
छैन,
अलिकति बार एसोसिएसनले यस कुरालाई चाहिँ आफैले एउटा योजनामा ल्याएर चाहियो।
मात्र काम गर्ने वातावरण चाहियो।
हजुर, वातावरण मिलाइदियोस्। अब चाहिँ एउटा त्यो लगन र त्यो गर्ने कुरा त कानुन व्यवसाय आफैले गर्ने हो, हरेक युनिटले गर्न सकिहाल्छ। किनकि बार एसोसिएसन नेपालको हरेक जिल्लामा 77 जिल्लामा चाहिँ बार एसोसिएसनका युनिटहरू छन्, हरेक ठाउँमा कानुन व्यवसायहरू काम गर्छ, एउटा सङ्गठनभित्र रहेर गर्छन्। किनकि पर्सनल्ली व्यक्तिगत रूपमा कसैले के गर्न गर्दैन, कुनै पनि कुरा एउटा सङ्गठनभित्रैबाट गएर गरिन्छ कुनै पनि कार्यक्रम सञ्चालन गर्दाखेरि। त्यसैले त्यो बार एसोसिएसनले गर्न सक्छ, यो गर्न पनि पर्छ। अदालतले पनि अलिअलि एक दुईवटा प्रोग्रामहरू ल्याएको छ, एउटा आउटरिच प्रोग्राम भनेर चाहिँ यो जनतामा गएर गर्ने भन्ने कुरा एउटा प्रोग्राम ल्याएको देखिन्छ। अब उहाँहरू गर्नुहुन्छ, त्यसको कति चाहिँ सफल असफल के छ भन्ने कुरो चाहिँ त्यो अब त्यसको प्रभावहरू त्यति खासै बाहिर आइरहेको देखिँदैन। गर्न त गर्छ, तर अब यो कानुनलाई नै चाहिँ यसरी साक्षर गराउने कुराहरू चाहिँ अचेल पहिला पहिला त अलि बढी हुन्थ्यो। बार एसोसिएसनबाट पनि हामीले धेरै गरे हो, पहिला पनि नर्वेजियन बारले त्यसलाई फन्डिङ गरेको थियो, त्यसैले हरेक बारमा प्रोग्राम चल्थ्यो। अहिले त्यो पनि कम छ। अब बार एसोसिएसनले पनि यसलाई ध्यान दियोस्।
यो मुलुक सङ्घीयतामा गइसके पछाडि चाहिँ कानुनी क्षेत्रमा थप जटिलता देखिएको हो कि झन् सहजता उत्पन्न भएको यहाँको विचारमा, कि अहिले जुन मुलुकमा चाहिँ तीन तहको सरकारद्वारा मुलुक शासित छ अथवा सञ्चालित छ, के भन्नुहुन्छ?
होइन, जटिलता अहिले बढिसकेकै वा कोर्टकै उसमा आइसकेको अलिक कमै छ। हेर्नुहोस्, जटिलता अब यस्तो बढ्न सक्छ। अहिले के छ भने तपाईँको अहिलेसम्म पनि अब सङ्घीयता त आयो, पूर्ण रूपमा कार्यान्वयन सङ्घीयता भइसकेको छैन, सङ्घीयता कार्यान्वयनको क्रममा छ अहिले।
छैन।
सँगसँगै स्थानीय सरकार पनि बनाएको छ, प्रदेश सरकार बनाएको छ, केन्द्रीय सरकार छ। यिनीहरूका बिचका विभिन्न केही केही कुराहरू छन्। अहिले के देखियो भने प्रदेश सरकारहरूले के भन्यो भने हामीलाई चाहिँ अधिकारै दिएन, सबै अधिकार चाहिँ स्थानीय सरकारलाई गयो भनेर भन्यो भन्ने कुरा पनि आइरहेछ।
बेकम्मा भयौँ हामी बिचमा त्यो छ।
हामी बेकममा भयौँ, मन्त्रालयहरू गठन गरिदिएको छ, अनि सबै स्थानीय सरकारले अब आफ्नो आफ्नो स्थानीय तहमा त उनीहरूले काम गर्ने भए, आफ्ना आफ्ना योजनाहरू ल्याउने भए, सबै विकास निर्माणका काम, प्रदेशको भूमिका देखिएन।
हो, प्रदेशको भूमिकै देखिएन,
यस्ता कुराहरू देखिन्छ वास्तवमा। अलिकति अब यसलाई कसरी मिलाउने हो भन्ने कुरा त अलिकति व्यवस्थित गर्नलाई अलिकति कानुनमा पनि सुधार गर्न जरुरी छ।
व्यवस्थित गर्न।
हुन त तपाईँको संविधानले पनि केही सूचीहरू चाहिँ राखेको छ, त त्यो सूचीहरू पनि बाजिएको देखिन्छ। जस्तो स्थानीय तहको पनि अधिकार अन्तर्गत राखेको सूची र प्रदेश सरकारको अन्तर्गत राखेका सूचीहरू पनि केही केही सूचीहरू बाजिरहेका छन्। त्यसैले अब यो सबभन्दा पहिला काम त फेरि स्थानीय तहले नै सुरु गर्छ, गर्दाखेरि त प्रदेश सरकार चाहिँ वास्तवमा बेकाममा हुन्छन्। त्यसले गर्दा अलिकति टसल देखिन्छ। अर्को कुरा अलिकति हामीमा एउटा सोच नै, हामी अहिले पनि केन्द्रीयताको सोचबाट राम्ररी चाहिँ बाहिर निस्किन सकेका छैनौँ। त्यसैले अब यो नेपाल अहिले केन्द्रीय गभर्मेन्टबाटै चाहिँ शासित छ भन्ने नै देखिन्छ।
यो स्थानीय सरकारलाई बढी उक्साइयो र छोटे सरकारको रूपमा स्थापित गराउन खोजियो र स्थानीय सरकारमा चाहिँ एक खालको दम्भ स्थापित हुन गयो र चाहिँ समस्या उत्पन्न भयो भन्ने एक खालको विश्लेषण पनि हुन थालेका छन् र कहीँ कतै कुनै स्थानीय तहहरूको त्यो अवस्था पनि देखिया छ।
होइन, त्यो दम्भ त अब हेर्नुहोस्, त्यो दम्भ त व्यवहारले गर्ने हो। अब उसलाई त अलिकति तपाईँको साधन सम्पन्न, अधिकार सम्पन्न त बनाइ नै पर्छ, किनकि विकास त तपाईँको स्थानीय तहबाटै सुरु हुने हो। त्यसैले अब त्यो बनाइने कुरा आफ्नो ठाउँमा छ, बजेट पनि दिइन्छ वा उनीहरू कार्यक्रम पनि ल्याउँछ, तर त्यसमा मोनिटरिङ अलिकति गरिदिने कुराहरू चाहिँ अलिकति राम्रोसँग होस् भन्ने कुरा, भरपर्दो मोनिटरिङ भयो भने तपाईँको चाहिँ त्यो अधिकारको विकृति आउँदैन। हेर्नुहोस्,
यसरी सबै बिग्रँदो क्षेत्रहरूको सुधार हुँदै गयो भने समग्रमा समृद्ध नेपाल सुखी नेपालीको नाराले छिटै मूर्त रूप लिनेछ। हस्, यहाँको महत्त्वपूर्ण विचार, समय र संवादको लागि धेरै धन्यवाद।
सफल हुन्छ। हजुर।
हस्, यहाँको महत्त्वपूर्ण विचार, समय र संवादको लागि धेरै धन्यवाद।
मलाई बोलाइदिनु भयो कार्यक्रममा, आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिन्छु।
दर्शकवृन्द, कार्यक्रमको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। अर्को अङ्कमा फरक विषय र व्यक्तित्वका साथमा फेरि आउनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।